कुशीनगर, बुद्धको जीवनको अन्तिम घडीहरू। सोच्नुस् त, कस्तो गम्भीर समय होला। तर ठिक त्यही अन्तिम क्षणमा इतिहासको धारा नै बदल्ने एउटा भेट हुँदै थियो। यो कथा एक यस्तो साधकको हो जसले असम्भवलाई पनि सम्भव बनाएरै छाडे। यो कथा हो सुभद्दको, बुद्धका अन्तिम शिष्य। सुभद्द नामका एक परिव्राजकले जब बुद्धको महापरिनिर्वाणको खबर सुने, उनको दिमागमा बिजुली चम्क्यो। उनलाई थाहा भयो, यो नै हो त्यो क्षण। एक महान गुरुबाट ज्ञान पाउने यो अन्तिम, सायद जिन्दगीकै एकमात्र अवसर थियो र यो मौका गुमाउनु भनेको जीवनभर पछुताउनु थियो। उनको मनमा वर्षौंदेखि कति प्रश्नहरू थिए, कति जिज्ञासाहरू थिए। हो, त्यही जवाब पाउने तिर्खाले उनलाई उपवतन सालवनतिर डोर्यायो। यो कुनै सामान्य यात्रा थिएन, यो त उनको पुरै जीवनको खोजको क्लाइम्याक्स थियो, जहाँ कि त उनले सबै कुरा पाउँथे कि त सबै कुरा गुमाउँथे। जब उनी त्यहाँ पुगे, उनको भेट भयो आनन्दसँग। आनन्द केवल बुद्धका सेवक मात्र थिएनन्, उनी त बुद्धको अन्तिम शान्तिको रक्षा गर्न उभिएका एक चट्टान जस्ता थिए। उनको एउटै उद्देश्य थियो, आफ्नो थकित गुरुलाई कुनै पनि हालतमा डिस्टर्ब हुन नदिने।
सुभद्दको आवाजमा कुनै घमण्ड थिएन, कुनै अहंकार थिएन। थियो त केवल सत्यको लागि तडपिरहेको एक आत्माको एकदमै सरल र सीधा पुकार। उनलाई बस एकपटक बुद्धलाई भेट्नु थियो, आफ्नो जीवनभरको अलमललाई अन्त्य गर्नु थियो।
तर आनन्द पनि आफ्नो कर्तव्यमा अडिग थिए। उनले एकदमै नम्र तर दृढ भएर हुँदैन भनिदिए। सुभद्दको लागि समय र आशा दुवै सकिँदै थियो। के उनको वर्षौंदेखिको खोज एउटा बन्द ढोकामा आएर यसरी सकिएला त?
तर सुभद्द पछि हट्नेवाला थिएनन्। हरेक हुँदैन भन्ने शब्दले उनको इच्छालाई झन बलियो बनायो। पहिलो पटक अस्वीकार गरियो, दोस्रो पटक अनि तेस्रो पटक पनि। यो उनको जिद्दी मात्र थिएन, यो त उनको आत्माको आवाज थियो, जसलाई अब कसैले रोक्न सक्दैनथ्यो।
तर उनीहरू दुवैलाई एउटा कुरा थाहा थिएन। सालको रुख मुनि आराम गरिरहनुभएका बुद्धले उनीहरूको सबै कुराकानी सुनिरहनु भएको थियो र कथाले यहीँबाट एक अविश्वसनीय मोड लियो।
यी शब्दहरू बुद्धका थिए। सोच्नुहोस् त, त्यो एउटै आवाजले सबै नियम, सबै बाधाहरूलाई तोडिदियो। यो आवाज थियो असीम करुणाको, जसले एक सच्चा साधकको पुकारलाई कहिल्यै पनि बेवास्ता गर्न सक्दैन थियो। अन्ततः त्यो ढोका खुल्लियो। सुभद्द बुद्धको अगाडि थिए। चारैतिर शान्त वातावरण थियो। अब समय थियो त्यो प्रश्न सोध्ने, जसको जवाफ खोज्न उनले आफ्नो पुरै जीवन लगाएका थिए। उनले आफ्नो मनको सबै अलमल पोखे। त्यो समयमा अरू पनि धेरै गुरुहरू थिए, सबैका आआफ्नै दाबीहरू थिए। उनी तिनै दर्शन र सिद्धान्तहरूको जङ्गलमा हराएका थिए र बुद्धबाट त्यो एउटा सत्यको धागो खोजिरहेका थिए, जसले उनलाई बाटो देखाओस्। तर बुद्धले उनलाई दार्शनिक बहसमा अल्झाउनु भएन। उहाँलाई थाहा थियो, सत्य भनेको किताबमा लेखिएको सिद्धान्त होइन, यो त आफैले अनुभव गर्ने कुरा हो। त्यसैले उहाँले सुभद्दलाई शब्दहरूको जालबाट बाहिर निकालेर सिधै अनुभवको मार्गमा डोरिरहनुभयो। बुद्धका केही शब्दहरूले सुभद्दको हृदयमा यस्तो प्रभाव पारे, मानौ वर्षौंदेखिको अँध्यारो र भ्रम एकै क्षणमा हटेर गयो। उनको लागि संसार नै बदलिएको थियो र उनले तुरन्तै भिक्षु बन्ने इच्छा राखे। तर यहाँनिर सङ्घको एउटा नियम थियो, अरू कुनै पन्थबाट आउने व्यक्तिले भिक्षु बन्नु अघि कम्तीमा 4 महिना पर्खनु पर्थ्यो। यो नियम सुभद्दको आस्थाको लागि एउटा अन्तिम परीक्षा जस्तै थियो। तर सुभद्दले जे जवाब दिए त्यसले सबैलाई चकित पारिदियो। उनले भने, 4 महिना मात्रै? म त 4 वर्ष पर्खिन तयार छु। सोच्नुहोस् त, उनको विश्वास र समर्पणको शक्ति कति थियो होला। हो, त्यही क्षणमा सुभद्दको त्यो शुद्ध हृदयले सङ्घको सबैभन्दा कडा नियमलाई पनि पगालिदियो। बुद्धले बुझ्नुभयो कि साँचो आस्था कुनै पनि नियमभन्दा धेरै माथि हुन्छ र उहाँले तुरन्तै उनलाई दीक्षित गर्न आदेश दिनुभयो।
यो असाधारण भेटको परिणाम इतिहासमा सधैँका लागि अङ्कित भयो र यहाँबाट सुभद्दको जीवनले एउटा बिल्कुलै नयाँ मोड लियो।
र अचम्मको कुरा के भयो भने दीक्षित भएको केही समयमै सुभद्दले त्यो लक्ष्य प्राप्त गरे जसको लागि योगीहरूले जीवनभर तपस्या गर्छन्। उनी त्यही जीवनमा अरहत बने, पूर्ण रूपमा मुक्त। र यसरी सुभद्द बुद्धको आफ्नै मुखबाट उपदेश पाएर दीक्षित हुने अन्तिम the final शिष्य बने। उनको दृढता र बुद्धको करुणाको यो कथा आज पनि प्रेरणाको एउटा अनन्त स्रोत बनेको छ।
सुभद्दको कथाले हामीलाई एउटा प्रश्न सोच्न बाध्य बनाउँछ। हाम्रो जीवनमा त्यस्तो अन्तिम अवसर के होला? त्यो कुन ज्ञान हो? त्यो कुन सत्य हो जसको लागि हामी पनि सबै बाधाहरूलाई तोडेर अगाडि बढ्न तयार छौँ?